हेलो एभ्रिवान, गुड आफ्टरनुन, जय मसीह सबैजनालाई फेरि पनि स्वागत छ है मेरो सानो मिनी भ्लगमा। अनि आज भने चाहिँ मैले धेरैवटा कामहरू गरिसकेको छु। अनि आजको मेरो काम के के रहेको छ सो तपाईँहरूलाई म देखाउने छु। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ है। मेरो चाहिँ काम घरमा धमाधम भइरहेको छ नि त, अनि त्यसले गर्दा चाहिँ मेरो आजको काम चाहिँ के छ भनेर म तपाईँहरूलाई देखाउने छु। अगाडिको चाहिँ मैले सबै अघि सारिहालेँ, अघि देखाइसकेको छु। अनि यो चाहिँ अब मैले सार्नुपर्ने छ नि त साथीहरू। यो चाहिँ उतापट्टि यो साइडमा सार्नुपर्ने छ। अनि मैले आधी आधी फुलहरू चाहिँ यहाँ लगाएको छु नि त। अन्त भन्नुपर्दा यसरी फुलहरू चाहिँ मैले माथि माथि राखेको छु, बादमा म तपाईँहरूलाई देखाउने छु है। यो चाहिँ मैले भर्खरै मात्रामा सार्दै थिएँ, यहाँ पछाडि ब्याक साइडमा राखेको थिएँ। अब ब्याकको पनि सबै निस्किएको छ नि त साथीहरू, यी हेर्नु सक्नुहुन्छ तपाईँहरूले। अनि मेरो खासैमा भन्नुपर्दा चाहिँ धेरैवटा जिरेनियम थियो। अब यो चाहिँ अहिले टाइम हो नि त जिरेनियमको। अनि मैले चाहिँ धेरैवटा जिरेनियम सारेर अगाडि राखेको थिएँ। अनि त्यसले गर्दा चाहिँ सबै अगाडि स्लिङ लाउनुकोले गर्दाखेरि चाहिँ सबैजना सबै उयो भयो नि त। अन्त त्यसले गर्दा चाहिँ अहिले चाहिँ मैले यहाँनिर यसरी यहाँ ब्याक साइडमा राखेको छु, जहाँ चाहिँ कुखुराहरू पस्दैन भनेर। कुखुरा नपस्नुको लागि चाहिँ मैले यसरी के भन्छ चाहिँ मैले यसरी राखेको छु नि त यहाँनिर। अन्त यहाँ पर चाहिँ मैले कुखुरा नपसोस् भनेर कुखुराको लागि बारेको। अब चाहिँ मेरो यहाँनिर सबै फुलहरू चाहिँ म यहाँनिर लगाउनु पर्यो भनेर चाहिँ सोचिरहेको छु नि त। यहाँ पछाडिपट्टि चाहिँ अलिकति चिसौली जग्गा पनि प्लस के भयो भन्दाखेरि कुखुराहरू नपस्ने होइन। अनि यहाँनिर जिरेनियमको बुढो बोटहरू पनि छ। अनि यो चाहिँ मैले योपालि भर्खरै भर्खरै सारेको, यहाँनिर यसरी राखेको छु होइन। अहिले भरे चाहिँ म पानी लाउँछु भनेर चाहिँ मैले चाहिँ यसरी राखेको छु नि त साथीहरू। अनि यहाँनिर पनि धेरै नै पानी चाहिरहेको छ भनेर त सोच्दै थिएँ, पानी चाहिँ लगाएकै छुइनँ नि त। किनभनेदेखिको चाहिँ यहाँनिर अहिले त्यस्तो बेसी उयो भएको छैन, त्यही भएर चाहिँ साथीहरू यसरी चलाउँदैछु होइन। अन्त यहाँनिर चाहिँ हेर्नु सक्नुहुन्छ। अब यो चाहिँ यो फुल चाहिँ फेरि सिफ्ट गर्नुपर्ने छ, किन भन्दाखेरि चाहिँ ऊ हाम्रो सानसानो चिङ्ना छ नि त, यो चिङ्नाले चाहिँ फेरि उपद्रो गरिहाल्छ नि त। अन्त त्यसले गर्दा चाहिँ साथीहरू अब चाहिँ म फुल सार्नेवाला छु। आधी फुल चाहिँ मैले यतानिर राखेको छु होइन, यसरी मिलाएर राखेको छु पर परसम्म। अन्त यहाँनिर चाहिँ हेर्नु सक्नुहुन्छ साथीहरू, तपाईँहरूलाई म देखाउनेवाला छु। अनि यो चाहिँ अब मेरो सिजन पनि सकिसक्यो। गोदावरी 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 भन्छ है मेरो साथीहरूले। अनि तपाईँले रोपेको गोदावरी चाहिँ साह्रै मनपर्छ भनेर चाहिँ धेरैजनाले भन्छ नि त। अन्त यो पालिको भन्नुपर्दा चाहिँ गोदावरी चाहिँ नि साथीहरू यस्तो भइसकेको छ। अब चाहिँ यो गोदावरीको चेन्ज आइसकेको छ होइन। ए हेर्नु सक्नुहुन्छ, काइन्ड अफ भेराइटी, मेरोमा धेरैवटा भेराइटी थियो गोदावरीको। सो यहाँनिर चाहिँ तपाईँले देख्नुहुन्छ ग्रिन बोय, ग्रिन कलरको गोदावरी। अनि यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यो टाइपको पनि छ होइन, त्यहाँदेखिको सो यो टाइपको पनि छ, धेरैवटा गोदावरी छ साथीहरू, म तपाईँहरूलाई देखाउँदैछु है त। अनि जिरेनियमको भेराइटी पनि धेरैवटा छ, तर मैले अहिले चाहिँ के गरेको छुइनँ भन्दाखेरि अलिअलि मात्रै सार्दैछु, किनभने जग्गाको धेरै नै प्रब्लम छ नि त साथीहरू। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ यस्तो छ, हेर्नुहोस् न यो यतापट्टिको फुल। अघि चाहिँ हाम्रो सरजीले भन्दै थियो नि त मलाई, यो सबै फुलहरू सार्नु सघाउँदै हाम्रोमा नभएको पनि हजार हजार 15 2000 बोटहरू चाहिँ रहेछ है भनेर भन्दै थियो। अनि हाम्रो चाहिँ नचाहँदा नचाहँदा पनि यति बेसी है, अर्को पछि अर्को, अर्को पछि अर्को, सिजनै पछि रोप्दा रोप्दा पटहरू पनि बेसी भएको हामीलाई पनि थाहै नै हुँदैन रहेछ कि साथीहरू। अनि हाम्रो सरजीले चाहिँ भन्दै थियो धेरैवटा फुल रोपेको रहेछ नि हामीले भनेर है, उसले अनुमान पनि गर्न सकिरहेको थिएन कति हो कति हो भनेर। अनि यो पालिको यो स्पेसल रहेको छ लालुपाते साथीहरू होइन, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि यहाँनिर पनि फुल छ। यहाँनिर चाहिँ हाम्रो सामान तमान अहिले कलरिङहरू हुँदैछ होइन, धेरैवटा काम कुरो हुँदै गर्दाखेरि यहाँनिर तपाईँलाई देखाउनु पर्दै गर्दा यो चाहिँ मेरो फुल होइन, एकदमै राम्रोसँगले फुलिरहेको छ। अनि धेरैवटा भेराइटीको फुलहरू छ हेर्नुहोस् है। मलाई चाहिँ असाध्यै मनपर्छ, तपाईँहरूलाई पनि मनपर्छ होला। यो चाहिँ पिटुनिया है, डबल पिटुनिया साह्रै मनपर्छ। यो चाहिँ मैले सानो मात्रै सारेको थिएँ, एकदमै बेसी भएर गएको छ। अनि यो चाहिँ यहाँ मात्रै होइन, ऊ परतिर पनि छ है, तपाईँहरूलाई मैले कतिपल्ट देखाइसकेको छु। अनि हाम्रो यहाँनिर चाहिँ बाङ्गाले चाहिँ यो स्लिङको लागि काट्नु हुँदैछ नि त। अनि यस्तो प्रकारले हाम्रो सरजीले भित्र कलर गर्नुहुँदैछ होइन, धेरैवटा यहाँ माथि च्यादरमा पनि कलरिङ हुँदैछ है साथीहरू, यस्तै छ है। अनि म चाहिँ के गरौँ के गरौँ के गरौँ भइरहेको थियो। अब चाहिँ म जान्छु यतापट्टिको फुल पनि सार्छु भनेर सोचिरहेको छु नि त। अनि आज चाहिँ मैले के गर्नु भनेर भन्दै गर्दा म एक्चुअलमा मेन म छुट्टी बस्नेको मेन उद्देश्य नै यही हो है। मेरो घरको धेरैवटा रिपेयरिङको कामहरू थियो। अन्त अब मेन घरकै मान्छे नबसेपछि अलिकति यताउता मिलाउनु त साह्रै पर्ला कि साथीहरू भनिकन म चाहिँ आज चाहिँ हलिडे बसेँ। अनि त्यो बस्दा नबस्दा मैले यसरी फुलहरू पनि सारेको छु है साथीहरू, हेर्न सक्नुहुन्छ। अनि कलरिङ मेरो च्यादरको कलर चाहिँ अलमोस्ट सकिसकेको छ, किनभनेदेखिको चाहिँ ग्रिन कलर लगाएको छु मैले। च्यादरको चाहिँ मलाई साह्रै मनपर्छ नि त ग्रिन कलर, किनभने चाहिँ मेरोमा च्यादर ग्रिन कलरको च्यादर पनि थियो। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ मैले ग्रिन कलरको कलर पनि गरेको छु साथीहरू। हेर्नुहुन्छ भनेदेखिको चाहिँ यो चाहिँ क्यालेन्चो, यो चाहिँ रेड कलरको होइन, अन्त यहाँ पनि रेड कलरको छ, धेरैवटा भेराइटीको छ, येल्लो पनि छ है यसरी। अनि यो पनि म अहिले सार्नेवाला छु, तपाईँहरूलाई मैले देखाउँदैछु है त, हेर्न सक्नुहुन्छ। फुलहरू हेर्दै गर्दाखेरि धेरैवटा छ, यस्तो त्यस्तो परेको छ। म तपाईँहरूलाई बादमा पनि देखाउने छु है। अहिले चाहिँ मैले त्यस्तो राम्रो बनाउनु सकेको छुइनँ, किनभने त्यही हो व्यस्तता अहिले, त्यही भएको कारणले गर्दा मलहरू पनि ल्याउनु सकिरहेको छुइनँ नि त। अनि अस्तिको पालि चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है, लास्ट टाइम पहिलातिर पनि हेर्न सक्नुहुन्छ। यो लालुपाते चाहिँ हाम्रो यति बेसी थियो, अनि हामी धेरै मान्छेलाई बाँड्यौँ पनि। अनि यो पालि चाहिँ हाम्रो सरजीले भन्नुहुँदै थियो कि यो पालि त हामी खोज्ने बेला भएको रहेछ लालुपाते भनेर। अनि यो लालुपाते चाहिँ हाम्रोमा यति बेसी थियो, अनि यो पालि चाहिँ रोप्नु पाएन, किनभने घरमा त्यस्तै समस्या भएको कारणले गर्दा रोप्नु पाएन नि त। अनि तपाईँहरूलाई एउटा लालुपाते देखाउँछु। यो चाहिँ मैले पहिला नै हाम्रो परबाट मधु नानाकोबाट ल्याएको है, वाइपी भेनाकोबाट ल्याएको। अनि मैले एउटा सानो मात्रै जगाएको थिएँ, किनभनेदेखिको चाहिँ मैले चाहिँ पाएकै थिइनँ नि त। त्यहाँदेखि त्यत्तिकै मैले गाडेर चाहिँ त्यत्तिकै सार्नु पऱ्यो भनेर राखेको थिएँ। अनि तपाईँहरूलाई म सार्दै गरेको कुरा तपाईँहरूलाई देखाउँछु ल, कहाँनिर भन्दाखेरि चाहिँ यो पनि मैले सारेँ। खास गरी म चाहिँ यो गमलामा चाहिँ गोदावरी पनि मैले सारेको थिएँ। अनि कतिवटा चाहिँ बेसी पट भएकोले गर्दा यो चाहिँ यहीँ छोडेको थिएँ। यो कलरको चाहिँ यहीँनिर भएछ गोदावरीको साथीहरू। अनि लालुपाते चाहिँ मैले यसरी सारेको थिएँ, स्नेक प्लान्टहरू भयो होइन, यसरी सारेको थिएँ। अनि मैले पट मतलब उसको मल नभएको कारणले गर्दा मैले यत्तिकै राखेँ। अनि यस्तो छ, मेरोमा धेरैवटा छ। सो बादमा पनि म तपाईँहरूलाई देखाउने छु। अनि मैले भन्दै थिएँ है डबल पिटी, यो चाहिँ मलाई साह्रै मनपर्छ, मैले सानो ल्याएको नि त। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ एकदमै राम्रो भएको छ। मेरो अर्किडहरू पनि राम्रो हुँदैछ होइन, हेर्न सक्नुहुन्छ। अनि मेरो ह्याङ्गिङ प्लान्टहरू ह्याङ्गिङमा एकदम दामी हुँदैछ, तपाईँहरूलाई म बादमा देखाउने छु है त।